दर्शकवृन्द, प्रचण्ड सरकारका 5वटा टप लेभलका मन्त्रीहरू जसको धन सम्पत्ति देख्यो भने तपाईहरू चकित पर्नुहुन्छ। आजको भिडियोमा यसै विषयमा चर्चा गर्नेछु। दर्शकवृन्द, संघीय सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। सार्वजनिक विवरणमा सबैभन्दा धनी मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ देखिएका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पछ्याएका छन्। आजको भिडियोमा 5 धनाढ्य मन्त्रीहरूको सम्पत्तिको बारेमा चर्चा गर्नेछु। दर्शकवृन्द, पहिलो नम्बरमा छन् रघुवीर महासेठ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ केन्द्रीय महामन्त्रीहरूमा सबैभन्दा धनी देखिएका छन्। उनको अधिकांश सम्पत्ति श्रीमती जलीकुमारी महतोको नाममा रहेको विवरणमा खुलिएको छ। श्रीमती जलकुमारी महतोको नाममा जनकपुर उपमहानगरपालिकामा 3 कट्टा, ललितपुरमा 2 रोपनी 13 आना 2 पैसा 1 दाम जग्गा रहेको छ। यस्तै जलकुमारीकै नाममा धनुषामा 7 बिघा 3 कट्ठा, सिन्धुलीमा 4 कट्ठा, ललितपुरमा 1 रोपनी 7 आना, धनुषामा 3 कट्ठा 11 धुर रहेको विवरण उल्लेख छ। रघुवीर महासेठकै नाममा भने जनकपुरमा 1 बिघा 25 कट्ठा रहेको छ। यस्तै महासेठको बैंक ब्यालेन्स 2 करोड 25 लाख रहेको छ, जुन पैतृक सम्पत्ति बेचेर आर्जन गरेको भनिएको छ। यस्तै 43 तोला सुन र 1.5 केजी चाँदी रहेको छ। जलकुमारी महतोको नाममा फाइनेन्स लघुवित्त बैंक गरी 3 करोड 55 लाखको सेयर रहेको छ। यस्तै दोस्रो नम्बरमा रवि लामिछानेको नाम आउँछ। उत्कृष्ट धनाढ्यमा गृहमन्त्री रवि लामिछाने परेका छन्। यद्यपि उनले अधिकांश सम्पत्ति श्रीमतीको नाममा भएको बताएका छन्। निकिताको नाममा बुढा नीलकण्ठ 8मा एउटा घर छ। 5 आना क्षेत्रफलमा फैलिएको उक्त घर 3 करोड 50 लाख रुपैयाँमा 4 वर्ष अघि खरिद गरिएको विवरणमा उल्लेख छ। यो घरको लागि लिएको बैंक ऋण 1.5 करोड रुपैयाँ चुक्ता गर्न बाँकी रहेको विवरणमा उल्लेख छ। निकिताले गोपीकृष्ण इन्टरनेसनल सञ्चालन, घर भाडा, नारी टिभी र विभिन्न ब्रान्ड इन्डोर्समेन्टबाट गरेको कमाईले घर किनेको जनाइएको छ। रवि लामिछानेको आफ्नै नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा पैतृक सम्पत्तिको रूपमा रहेको छ। यस्तै निकिताको सेयर रहेको गोपीकृष्ण प्रालीको नाममा काठमाडौँ 7मा 10 रोपनी जग्गा पारिवारिक सगोलको रूपमा रहेको छ। 10 रोपनी 8 आनाको 25% सेयर निकिताले पाउनेछिन्। निकितासँग 80 तोला सुनका गरगहना रहेको सम्पत्तिमा विवरण उल्लेख छ। अधिकांश सुन आमा बुवाबाट पाएको तथा केही खरिद गरेको विवरणमा उल्लेख छ। यस्तै चाँदीका भाँडाकुँडा 15 देखि 20 केजी रहेको छ। रविको ग्लोबल आइएमई र नेपाल बैंकको खातामा 1,10,000 रुपैयाँ छ। निकिताको नेपाल बैंकको खातामा 5 लाख रुपैयाँ छ। गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा निकिताको 8,75,000 किता सेयर छ, जसको मूल्य 8 करोड 75 लाख हुन आउँछ। यसैगरी टाटा नेक्सन इभी गाडी 42 लाख रुपैयाँमा निकिताले खरिद गरेको उल्लेख छ। त्यस्तै तेस्रो नम्बरमा डीपी आर्यालको नाम छ। श्रम तथा रोजगारी मन्त्री डीपी आर्याल तेस्रो धनाढ्य ठहरिएका छन्। उनले बुझाएको सम्पत्ति विवरणमा 150 तोला सुन, 100 तोला चाँदी र 10 तोला हिरा रहेको उल्लेख छ। 2074 साल अघि सुन 82,20,000मा खरिद गरिएको भनिएको छ। यस्तै मन्त्री आर्याल र उनकी श्रीमती अम्बिका केसीसँग 2 करोड बढी नगद बैंक तथा सहकारीमा रहेको देखिन्छ। आर्यालको जनसागर सहकारीमा 1 करोड 50 लाख, प्राइम बैंकमा 13 लाख, मेगा बैंकमा 1 लाख र राष्ट्रिय वाणिज्य बैंकमा 4 लाख नगद जम्मा रहेको छ। यस्तै उनकी श्रीमती अम्बिका केसीको नाममा जनसागर सहकारीमा 15 लाख, ग्लोबल आइएमई बैंकमा 50 लाख, हिमालयन बैंकमा 20 लाख रुपैयाँ नगद रहेको विवरणमा उल्लेख छ। यो सम्पत्तिको स्रोत व्यापार भनिएको छ। यस्तै विभिन्न 12 ठाउँमा जग्गा रहेको विवरण उनले सार्वजनिक गरेका छन्। काठमाडौँ 16मा अम्बिका केसीको नाममा 3 करोड मूल्य बराबरको घर रहेको छ। त्यस्तै चौथो नम्बरमा धनबहादुर बुढाको नाम आउँछ। सहरी विकास मन्त्री धनबहादुर बुढा पनि धनी मन्त्रीको सूचीको 5 भित्र परेका छन्। मन्त्री बुढाको डोल्पा 4 र काठमाडौँ 2 गरी 6वटा घर, थप जग्गा र प्रशस्त सुन चाँदी र नगद पैसा रहेको विवरणमा उल्लेख छ। काठमाडौँमा एउटा 17 आना र अर्को 20 आनामा बनेको श्रीमती हिमालीको नाममा घर रहेको छ। काठमाडौँमै अर्को 7 आना जमिन पैतृक रहेको उल्लेखमा छ।
यस्तै मन्त्री बुढाको नाममा 150 तोला सुन र 300 तोला चाँदी रहेको सम्पत्ति विवरणमा उल्लेख छ। उनको नाममा 15 लाख बैंक ब्यालेन्स छ। श्रीमतीको नाममा 45 लाख नगद रहेको उल्लेखमा छ। त्यस्तै पाँचौं नम्बरमा सुमना श्रेष्ठको नाम आउँछ। शिक्षा मन्त्री सुमना श्रेष्ठको नाममा काभ्रे जिल्लाको रियालेमा 9,94,000मा खरिद गरेको जग्गा छ। पारिश्रमिकबाट खरिद गरिएको उक्त जग्गाको स्वामित्व संयुक्त नाममा रहेको विवरणमा उल्लेख छ। एनआइसी एसिया बैंक र एभरेस्ट बैंकमा 1 करोड 52 लाख रकम जम्मा रहेको भनिएको छ। दुवै स्रोत उनले पारिश्रमिक रहेको जिकिर गरेकी छन्। बिहे र हजुरआमाको शेषपछि प्राप्त 11 तोला सुन, बिहेका बेला उपहार पाएको 100 तोला चाँदी र एक एक सेट हिराको हार र टप रहेको उल्लेख छ। बैंक सहित विभिन्न कम्पनीको सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख छ। सवारी साधनका रूपमा एउटा स्कुटर र 20 लाख रुपैयाँमा खरिद गरेको इभी गाडी रहेको उनले विवरणमा उल्लेख गरेकी छन्। दर्शकबिन, आजको भिडियोमा प्रचण्ड सरकारका 5वटा धनाढ्य मन्त्रीहरूका बारेमा चर्चा गर्यौं। भिडियो कस्तो लाग्यो, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।